हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कोइ रक्सीले खाइसकेका, कोइ रक्सी खायाका, कोइ पुग्याका पुलिस चौकी, कोइ पिटाइ पायाका। बेअर्थै पैसाको नासो, नाफाकी बेइज्जती, धन गयो, सम्पत्ति गयो, कमायो जे जति। नौकरी मजदुरी गरी दुःखले कमायो, नाङ्गो हुनसम्म खायो, रक्सीले गमायो। पेटका कलपुर्जा जति रक्सीले सडायो, हाकाहाकी धेकाधेकी जिन्दगी खडायो। नै भित्र अन्नको गेडो खुर्सानी कोसोइन, रक्सी भण्या राल चुयाउन्या खल्ती उनी खोसोइन। होइन होइ बिमार निउतो दम टिबी क्यान्सर, अकालै कालका हात सुक्याको ज्यान छ र। दुध दै रे घिउ खान छाडी दारुकी घुट लाउना, न्यौ खोज्जा दोसरासित मुन्टा फोडाइ पाउना। कत्तिका घरबारी बित्या, कति ज्यान गया, कोइ मुलिया चेला चेली, कोइ विधुवा भया। नाल्यौन झडन्ज्यासम्म, रोडै सिनासम्म, केइ कसर बाँकी नछाड्डा पैसा छनासम्म। नखाइको नहुन्या केइ न, पोसिलो केइ नभ, गाउँघर खारे समाजमाइ मान इज्जत रेनभ। नखाइका रुज्याका बिल्ला, खाएका बाघ जसा, हात्तीका सवारी जसा, चढ्या पाछा नासा। घरकी बिचल्ली पाडी रक्सीका पानीले, निकाइ मान्स दुर्व्यसनी बिगड्डी बानीले। हत्या हिंसा बलात्कार रक्सीकी गराइ छ, झैझगडा मारापिटी अकालै मराइ छ। गाडी मोटर दुर्घटना यै दारुका लाग्दा, बेहिसाब स्पिडमा घुइकाइबर भाग्दा। नजर राखौ सरकारले रक्सी आतंकमा, समाजमा अशान्तिका काला कलंकमा, समाजमा अशान्तिका काला कलंकमा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। सामाजिक विकृति मध्येको एक रक्सी आतंक शीर्षक राखबर बेंगलोर भारत बठे लेखिराइथ्यो। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडीको पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुरको जरमथलो र अच्यालको बसाइ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीलाई, खुबै रुबस शब्द आखर रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। आज लगै 8 बजीबर 40 मिनटसम्म यसरी है देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला। सदानकी जनी 13 वर्ष बठे हम इसरी रचनाइ सुणाइबर आइरैछौँ। तसँगै बस्तेला बिन्ती अनुरोध छ। डोटीरत्न कोशराज बोहराजीले शरद ऋतुमै कति आनन्द शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिराइछ एक रचना। शरदै जुनेली रात क्या राम्णी जुन लागि, पन्यौकी चन्द्रमा कठै तकिरौँ हुन लागि। पहाड गडाका कंस भैंसा बाद्दा भाउने, खलो गाडी धान चुटाई हुने बोनी बाउने। धान चुटी पराल टाँजी गडा जोत्ता बन्सो, कोदाडीको नल काटी फिज्जा ड्याली कंस। ड्याली जोत्या कंस राख्दु, कंस जोत्या ड्याली, खेती लाउनु खेत बटोल्लु हुने बुर्हाली। यिन मैना किसानलाई हुने भौती असार, उत्यै मणि झरफर आया चाड तिहार। उत्यै मणि कोदो चुट्टु, उत्यै मणि धान, काम सक्न्या दडा मोटाइ कसी हुन्थे सान। खेत है बोकन्या धान थैला कोथला भरी, उकालामा बिसाइ बिसोइ बोक्न्या मरिमरि। गडा बनाई धान कुनिया लिपी आँटी खलो, चामलका सैया पकाई माझलाई भादलो। नाना बठै ठुलासम्म कामै चेप चेप, उतै मणि असौज गाजो पुला राख्दो एक। झरो बाली कुटन्थ्या ढिक्की सिरौला भुरुली, काउनाको बिहरायो आब क्या अरुली। सराद नवदुर्गा दशैं घर घरमै भैलो, नवरात्रिमै पूजा पोखल उठाइबर दैलो। देवी रे देउताको पूजा बिकुला भोक्कर, यिन मैना बारीमै फूल हजारी टोकर। झुल झुल ठाङ्गरामै काँक्रा खरिएका, तकिराखौँ भन्ना जसा बैस भरिएका। परदेशका युवा भाइलै यिन मैना घरिना, माल हैलै देवकार्यमै पहाड भरिना। आजा पूजा देवी देउता जमघट सबै भेला, दैन दमाउ भोक्कर बिगुल हुन्या धार्मिक मेला। दशैं पछा दुत्या त्यार घर घर भैलो, केटाकेटी गाई खेल्लान एक नछाडी दैलो। अन्न बाली काटीचुटी हाल्लान भितर, सरादमै स्वर्ग है आइ खुसी हुना पितर। कुइडो हटी कति रुबस लाग्दा डाङ्गा डोइला, शरदमै यिन मैना गाउँ कति स्वाइला। खेतीमै रमण हुना पहाड दुनियाँ, गडा गडा खलो लिपी धानका कुनिया। मौसमी सुन्तला पाकी गाउँ पेलीपुर, दाल दिउली ओखडदानी तिल रे भुमिरो। नै त जाडी नै त घाम शरदकी बलाई, कठै लाडी यै ऋतुकी हुन लागि गए चलाई। यिन पर्व त आजि आउना अर्का वर्ष रिटी, उमर फर्कन्या होइन गयो मारी सिट्टी। आजबासो कलिना खोला छाकलो गोगन, गया दिन फर्कन्या होइन जा पापी जोबन। भैँसालो मनानी काट्टो कच्चा गोगनकी, इति माया क्या लाग्दी हो गया जोबनकी। अगास उडन्या पन्छी पानी खान्या रैछ, म आउँथ्यौ दिन जान्या हुन जोबन जान्या रैछ। देवकार्य पितर कार्य शरदका मैना, अनाज पानी परिपूर्ण संस्कृतिकी चैन। सराद गया दशैं लैगै आब दुत्य त्यार, गाइबर मुल्यान खेल्ला ए आउँसी बार। दाइन दमाउ दुत्या भैला कठै गुधर कन्ना, बुढा बाला जोत्या गडा सेली उदर कन्ना, बुढा बाला जोत्या गडा सेली उदर कन्ना। डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, भासी आनन्द टोल कञ्चनपुरबठे शरद ऋतुमै कति आनन्द शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई यो रचना कोसेलीकीलाई। यैपालिका तिहारमी आफ्ना दिदी बैनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केही लै दिन्या विचार भएले न्यानन्याराई रुबस कपडा रैछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब। गयो, चाइया कपडा हेर्यो, मनचित्त बुझेले किन्यो, नपडे छाडी गयो। नगद रुपियाँ हाल्लो, जहाँ चित्त बुझ्यो, जहाँ कपडा निको मिल्यो, जहाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ, वहाँ है किन्यो। तन सब गुण भया दोकान न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बढाउलो थ्यो। सुदूर चिनाउ अभियानमाई सबै लागि पढौँ शीर्षक राखबर निर्मला जोशी पन्तजीको रचना छ। पेसाले शिक्षण पेसामी छन्, लेकम गाउँपालिका 4, मानबिसा अच्याल बसाहन्, कैनोडा दार्चुलाको जरमथलो, बैजनाथ टोल भुजेला कञ्चनपुर मालकी बसाइ रे लेखिराइछ, छापा सुन जनु लाए टाटोकी हार लाई, साइना अन्सारको दर्शन साहित्यकारलाई। डडेलधुरा कञ्चनपुर दार्चुला बैतडी, डोटी अछाम बझाङ रे बाजुरा कैलाली। 7 नम्बर प्रदेशका नौवै छन जिल्ला, डिटपिट हुना तसोइ छ रे चिलिमैमा मिल्ला। महाकाली एफएममा बज्जो हुक्का रे चिलिम, सुन्नाकी धैकसी हुन्छे साँझकी बेलामी। ठुल्ठुलाई साहित्यकार बुद्धिजीवी मान्छे, ओम दादा हमरी मौका हुनो कि त भान्छे। आइजान्छे चिलिम चढी खाना खान्या बेला, बजुन्छे बाँसुरी रनको सौराइ लाग्द्या बेला। आफ्ना आखर आफ्नी बोली बसन्या ठौरकी, जन्मभूमि कर्मभूमि धेकेका ठौरकी। हुक्का चिलिमको सर्को निको मान्ना छौ कि, भेटघाट त कबब हुन्छे सब सुकेरा छौ कि। कोइ ध दिउना बैतडी है, कोइ बोल्ला डोटी है, मिठो छ चिलिमको सर्को घिउ लाया रोटी है। कोइ बस्सा कञ्चनपुर, कोइ बस्सा दार्चुला, झिक समय हुक्का चिलिम नलिमाइ खर्चुला। सबै मिली चिण्याको हो बाटाको चौतारो, तोत्या बोल्लु सिकाउने यो हाम्रो मौतारो। 7 नम्बर प्रदेश बठे बज्जो महाकाली, डडेलधुरा डोटी सुण्नाइ आउनाउ फट्ट घाली। हुक्का चिलिम भुण्या बटे सबै खुसी हुना, कोइ कोइ त गालामै हात राखी बटे रुन्ना। इति निको क्याइ सुणिन्छ बाँसुलीको धुन, गैलो माया लागिरहन्छ ए चिलिम सुण्न। सेरी घाँस सुकिगयो औल सिरु पलाई, हरे हर सञ्चालकज्यू वचनैकी बलाई। गाईगोठ गजौड्या पर्सो भैँसी गोठ हिलो, बोली भ्या सम्झिर्या साथ्यौ बोल्या पन ढिलो। दार्चुला है डाकु लाया माल कञ्चनपुर, सौराइले क्या गरौँ मुइ त रन बसालो दूर। दूरै भया पन हुक्का याद आउनी छ तेरी, घन्की रहे 8-5मा पुराइ सुदूर तेरी। दार्चुलाकी लै फाम गरे जन बिसरे भागी, कुना काप्चा धदै देउला तेरा सँग लागि। झिक पिरती देउला तोइलाई राखे है मनमा, हिट्टा बाटा तेरी याद घाँसकुडो वनमा। तै होइदे चानीकी बिन्दा, तैयै होइदे घडी, तेरोइ माया क्याइ लागन्छ सबै भन्ना बढी। मलजल गोडमेल होइरौ, ठुलो होइरौ बोट, ए हुक्का चिलिमकी मौलाई कोइ जन लाया खोट। तल्ला गडा आलु प्याज, मल्ला गाडा बन्दा, तोइ भणी बाँच्याका छन् सुदूरका जनता। सप्पैको मयालु भयै, सप्पैकी गुणिहाल्यै, कति छन् तोलाई जप्न्या जब ध्यान सुणिहाल्यै। मुइ त बोल्यो दार्चुला है, यो कुनो तेरोइ हो, घर घर पुजिहाल्यै, बाटो याँ फेरोइ हो। ज्ञान गुण सुणाउनै रयै, धेकायै संस्कृति, जडा काटी पोलिदियै, धेकिया विकृति। हम छनाइ छौँ तेरा सँग ज्ञान गुण दिहाल्यै, जन थगे सुदूरकी सान अमृत पिहाल्यै। झिमझिम्या बत्ती बली शिखरका बाँझ, दिनदिनै बाटुली लायै 8-5का साँझ। छलछल कर्णाली बग्दी उसै बग्दी भेरी, प्रशंसा कति प हुने ए चिलिम तेरी। तेरा घर आउन्या बाटो झट्ट नपायाको, सम्झिन्छे कि चिलिम चढी बाटुली लायाको। खुर्सानीका बेन्नामाथि पानी छम्किदियै, कभै कभै दार्चुला है रुनौ सम्झिदियै। तेरा घर झिक्कै मान्स्या निकरी खपायै, निको गट्टो जसो भ्यालै उथ जन धपायै। तेरा पिरताले आया तेरा घर पाउना, जाँ मिल्लो खानपान निको वाइँ खाइ मान्स्या आउना। एक बिन्ती छ चिलिम चढी निसुरी जन भयै, सुख दुःख घाम पानी टहरो मन भयै। देलिन आयाका पाउना एक गाँस खान दियै, सौराडी मेटन दियै, फर्केर झान दियै। लेख्दु पस्या रोकिन्या नाइ कलम सरु सरु, नगरी नहुन्या भयो केइ न केइ त गरु, नगरी नहुन्या भयो केइ न केइ त गरु। निर्मला जोशी पन्तजीको रचना थ्यो। लेकम गाउँपालिका 4 मानबिसा दार्चुला बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। देउडा साहित्य रतन गोपाल जोशीजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन। जीवन यात्रा भणबर एक रचना लेखिराइछ। तीन भाग रचना छन्। पहिलो भागमी लेखिराइछ, भारत चीनमा युद्ध भयो 1962, मेरो पालो भर्ती हन्या अक्टोबर 63।
पूर्वोत्तर भारतका कुना नेफा भन्ने ठाउँमा जीवन यात्रा सुरु भयो डाफ्लानका गाउँमा। नै त मिल्या बोली भाका, नै त निका चान्स, गुप्ताङ्ग पातले ढाकी नङाइरन्या मान्स। उइ बेलाका हाल धेकी होसफाम हराउन्या, लडाइँमा मरेका मान्स रातमा कराउन्या। ताहै गया मिजो हिल 1964, ताइँ पड्या एमएनएफ फेला 1966। मिजो नेसनल फ्रन्ट भणी उग्रवादी दल हो, भारतकी सरकारसित केही आन्तरिक कल हो। राजीव गान्धी आयापछा दुईमा भयो मेल, ऐल ती सत्तामा छन राजनीतिको खेल। मिजो हिलमा हन्या बेला बाङ्ला युद्ध भयो, 14 दिनमा सिजफायर भई ढाकासम्म गयो। युद्धमा के कसो हुन्छ ताइँ झाइँ धेक्या हाल, हे पशुपति जन पडौ युद्धमा नेपाल। 74मा फर्किआया बसन्तपुर सिमला, 5 वर्ष ताँ पन बस्या भगवानकी लीला। कुल्लु मनालीकी सैर ताइँ बठे गरियो, पर्यटन सुटिङको ठाउँ हो बादी वन हरियो। 80मा गौचरमा आया गढवालकी माटी, पुइगया नागाल्यान्डतिर 5-6 वर्ष काटी। तैपछा अरुणाचल गया ब्रह्मपुत्र पारी, 4 वर्ष ताँ पन रया किस्तीकी सवारी। बाँची आयो यो परानी इष्टकुल्या साथ, भरभरौसा जिन्दगीको माझी दाइका हात। तैपछा कश्मीर झन्या अर्को पालो आयो, 2 वर्षकी जिन्दगानी दहसतैले खायो। कश्मीरको उग्रवाद त सबैले जान्नै छ, हत्तोलामा ज्यान हन्थी यो कुरा मान्नै छ। एक फेरा किस्मतका द्वार खोल्या भगवानले, भुटान झन्या पालो आयो पुराना मानले। एमएस सिद्धू कर्णेल सरले खुपै निको गरी, भुटान झन्या मौका दियो आभार जीवनभरि। केही व जन्त्यो 5 वर्षको सर्वोत्कृष्ट सेवा, कर्मनिष्ठ भयाबर मिल्याइ रैछ मेवा। 2.5 वर्ष ताँ पन बस्या काम त हन्त्यो साह्रो, भुटानमा काम गर्या एयरपोर्ट पारो। विदेशी सेवाको फल ताँ झाइँ चाख पाया, 27 महिना सेवा गरी आजि फर्किआया। उइपछा त झानु पड्यो अखरुल मणिपुर, घर बठे बाटो हन्थ्यो 6-7 दिन दूर। थगिसक्यो जिन्दगानी मन दुखी अवश्य, नागा कुकी उग्रवादी ताँकी थी समस्या। डाफ्ला मिजो अपातानी लुसाई नागा जन, पूर्वोत्तरका आदिवासी सबै इसाई छन्। 4 वर्ष नौकरी गद्द आजि बाँकी थिया, घरकी समस्या धेकी घर आउन्या मन दिया। नोभेम्बर सन् 2000मा बोरी बिस्तर बादी, कञ्चनपुर बसेर भयो प्रफुल्ल आबादी। नौकरीमा हन्या बेला केही पाया इनाम, उत्कृष्ट कर्मी हो भणी जति मै छ फाम। कप्तान थिया बिजी कृष्णन, कर्नल अशोक दत्ता, 72मा इनाम पाया बेस्ट वर्कर भत्ता। आइएस अज्जन कर्नल सर थ्या 48 टिएफका, 92मा इनाम दियो ऐतिर मुख सबका। ब्रिगेडियर एस कपुर थ्या बिकनका चिफ सर, 95मा मान दियो उत्कृष्ट अवसर। ब्रिगेडियर बिकनैका बीएस धालीवाल, 96मा मान दियो केही नथ्यो बबाल। ब्रिगेडियर एके बेदी सेवक अभियन्ता, 2000मा इनाम दियो कति थ्या आफन्त। पूर्वी स्टार संग्राम मेडल, जीएस मेडल अनि 25औं आजादी मेडल विदेश सेवा पनि। 50औं आजादी मेडल यी जम्मा छै भया, इति मेडल पायापछा मै घर आइगया। जंगी इनाम भण्यो यैमा कोइ नहन, सेनामा पाइन्या मेडल यी सामान्य हन। कति छुट्या साथी संगी, कति गया घर, चल्याइको छ यो जिन्दगी दैव जिउका भर, चल्याइको छ यो जिन्दगी दैव जिउका भर। देउडा साहित्य रतन गोपाल जोशीजीले भीमदत्त नगरपालिका 2, प्रगति टोल, उज्जलपुर, कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई यो रचना कोसेलीकीलाई। ठन्नीका मैना सुरु भया। ठन्नीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब रचना सुण्नाउ। रमेश भण्डारीजीले बत्तीसै लक्षण बाली सुइनामी झलझली शीर्षक राखबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे एक रचना कोसेली पठाइराइछ। अरौँ कि सपनी बातै माया जालका कुरा, पिरतीका झल्का लाग्या हौस धुरा धुरा। वर्णन गरी नसकिन्या नजर लागि पारी, मायाका जालजेडा जम्या मन घाँसकी भारी। बासिग्यो रुबस्या चडो घुइला वचनले, धरतीमा चम्क्याकी रानी सज्याको मनले। चाँदी पैणा सुनसाङली हिराकी हार जसी, पन्यौकी जुनेली रात छाइलोकी सार जसी। पितल पिटुवा जसी कंसाकी थाल जसी, पिलतीकी संगी जसी मायाकी जाल जसी। रात पाहुना बनी गया सत्कार खोलीले, बत्तीसै लक्षणकी परी बोलनी बोलीले। धेकनाकी बालो जोबन हिउँ रे दै जसी, गुण ज्ञान बोल्लु बासु ठिक्ककी मै जसी। संस्कृति लड्याली बान तागत हुक्का झैँ, हेरिरौँ कि कुन्जी फुल हजारी झुक्का झैँ। हजारौँ माइसकी नजर लाग्याकी उइतिर, पिरतामा सोच पडी यो मन दुईतिर। आत्या मन शीतल भयो हौस पलाइ गैछ, दुखी दिनका आला घाउमा सुख भलाइ गैछ। ख्याल ख्यालै प्रेम बस्यो पिर्ता साटी उनले, मगमग खुसीको झोइलो साथ राख्यो मनले। बिहानका आलाराम मोबाइल बज्याको, निन खुली पिर्तीका पैरा सपनी सज्याको। सुन्धेकी क्या अर्थ छ तामाका मनाको, काल्पनिक शब्द कोराई राति सपनाको। सिनपड्डा कल्पना भया हिया मनमनीमा, पिरती लायाको रैछ रात सपनीमा, पिरती लायाको रैछ रात सपनीमा। बत्तीसी लक्षण बाली सुइनामी झलझली शीर्षकमी रमेश भण्डारीजीको रचना थ्यो। तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेलीकीलाई। पारस चन्दजीको एक रचना छ, नाउँका पछाडिबाट रहडी जोड राख्दान, मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र, डाको लाउँ कि मन बुझाउँली सीमा घाँस काटली शीर्षक राखबर। कन्ज्याइ धेक्यो हाँस्या झैँ तु, कन्ज्याइ त रोया झै, काँ छै मेरी मैना चडी दुधले धोया झै। साइबाजको दर्शन पाया खितखित हाँस्या थ्या, बाजकलीका दरबारमाइ राज गरी बस्या थ्या। काँझालो भावनी रेखा कर्मले कोर्याको, पाप हुन्छ नतिरिन्या पिरती चोर्याको। चोरी जारी गर्नुभन्दा हात जोडी माग्नु, सबैको सम्मान गद्दु, इज्जतको ख्याल राख्नु। माइती देशको सेवा गरी राम्णी मान्छे बन्याइ, दुई दिनको माइत देश अर्खा घर झन्याइ। नगर्नु नचाहिने कुरा संगत गर्नु निको, कोइ मान्सको भरोसा नाइ कसैको नाइ सिको। मोबाइल फैसन भन्दा किताब हेद्दु हो, गुमान गरी हिट्टु भन्ना अक्कल फेर्नु हो। गुरुजनको ज्ञान लिन्या इजा बाकी बात, दुःखको विलय गद्दु खुसीकी बर्सात। कोइ आउना नौडाङ्गा काटी, कोइ समुद्र तरी, बाजकली हाय हाय होइजा यै दुनियाँभरि। मिलिजाई मनकी रानी जिन्दगी काट्टा झैँ, 36 गुणले भरियाकी पिरती साट्टा झैँ। फ्याट्ट फुट्ट काम गरली दुई चुल्ठा बाटली, डाको लाउँली मन बुझाउँली सीमा घाँस काटली, डाको लाउँली मन बुझाउँली सीमा घाँस काटली।
पारस चन्दजीको रचना थ्यो। मेलौली नगरपालिका 4 तिताबै बैतडी बठै लेखिराइथ्यो, डाकु लाउँकी मन बुझाउली सीमा घाँस काटली शीर्षकमी। बहुत बहुत धन्यवाद पारस चन्दजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ। अमरगढी डडेलधुरा पोखरा बठै लेखिराइछ। हल्ला चल्यो गाउँभरि ब्या लगै अरिहाल्यो, उ भण्या धनीकी चेली नजिक सरिहाल्यो। यो कुरा इजाका कान कैले बा हाल्दियो, सोची सम्झी देवताकी दियो लै बाल्दियो। 5 रुप्या उचाइन राखी देउताकी मागिहाल्यो, तोइको ल्यालाई बोक्या देउलो भणेर भागिहाल्यो। मेरा आगा मैले धेक्या रुप्या चढायाको, रुप्या दिया दिन्या देउता कुरा बढायाको। रुप्या दिया बोक्या भाग्या देउतालाई दिना छन्, भक्त भणी मान्ना छन् कि घुस भणी लिना छन्। हामले देउता खुसी राख्या देउता लगै राख्द्या, पुर्याइदे मनको इच्छा भणी हामले माग्द्या। देउराजा सबैका साझा सबैकी हेद्दा छन्, आफ्ना भगत जति सबैकी टेद्दा छन्। रक्षा अरुन देवी देउता भण्याको पुर्याइदेउन्, गल्ती भया माफ अरनु न कैलै दुर्याइदेउन्। बसाइ तक बुवा आया रक्सीलाई पिया थ्यो, तुगीलाई ल्याएको भणी पोल्थिन दिया थ्यो। साँच्ची रैछ ब्या अर्याको फोन लगै भयाको, तसै कुरा पत्ता लाउनाइ जिल्लामी गयाको। आज म लगै खुसी भई थोकथोकाइ खायाको, मनको इच्छा पुरा भई ब्वारीलाई पायाको। पोल्थिन खोलेर हेर्या जुत्ताकी थी जोडी, खुट्टा जुत्ता हाल्लु लाग्या और कुरा छोडी। खुब निकी जुत्ताकी जोडी मेरा मन पडिगई, दाइबौज्यू धन्यवाद दिया मनमा गडिगई। जुत्ता थ्याकी तति निका भाउ खुसी हुन् तक, जसा भ्यालै निका लाग्या यो मन छुन तक। इसाइ अरी 2-4 महिना कन्ज्याब गया छन्, दशैं दुत्या आइगै भणी दाइबौज्यू आया छन्। गोठमा पाल्याको बोक्या बलिकी चढाउन्या, इजुले अरिहाल्यो कुरा दशैंमी लडाउन्या। बोक्या मान्या मेरी माया, म बोक्यै मान्नो थ्या, पशु रे मान्छेको माया म लगै जान्नो थ्या। दशैंका प्रभात दिन बल दिनाकी बोक्या, लैजा भन देउताका थान देउपितर ढोग्या। रसीले बाँधेर लैया देवताका थानमा, बोक्या त अल्लाउन लाग्यो आवाज कानमा। भाउमुखी बचाइदे भन्थ्यो, भाउहिट भन्थ्यो साथ, इतिसम्म माया प्रीति तेरो मेरो आज। खुट्टा धोयो कान फुक्यो पानी छर्किहाल्यो, घाँटी रेटी काट्टा धेकी मुटी चर्किहाल्यो। इसरी मान्छेलाई काट्या अपराध भन्या थ्या, ठाउँ ठाउँमा विरोध हुन्थ्यो खेदो लै खन्या थ्या। इसोइ रैछ तेरो जात काटीबर खानु, बास होइजाउ वैकुण्ठ तेरो स्वर्गलोक जानु। आफ्नी खुसीकी न्युति अर्खाकी छ बलि, पाप धर्मको न्याय छ कि धन्य युग कलि। दाइबौज्यू माइतीमा गया माइतीलाई मान्नाकी, म लगै उनराइसँग केही कुरा जान्नाकी। सबैसित भेटघाट ढोग लगै लायाको, ससुराली बौज्यूकी बैनी सालीलाई पायाको। साली धेक्या मन पडिगई बातचित अरिहाल्या, यो साली मिलिजाउ भणी देउताकी सारिहाल्या। देउता भाग्या दिन्ना भणी देउताको भर माण्या, इजाले भाग्याका बेला यै कुरा त जाण्या। सालीसित कुराकानी फोनमी होइरन्थी, साली लगै माया अत्थी यो मन छोइरन्थी। हात माग्दाकी म गयैन, उसेरी भयैन, सालीलाई अन्तारी दियो, केइ लगै रयैन। न्युतो पाया बर्यातको आशीर्वाद दिनाकी, भगवानले जुडायैन यै मेरा चिनाखी। बर्यात नजान्थ्यौं कस्याँ न्युतो त पाइराइथ्या, अगाडि पछाडि मैले ससुराली धाइराइथ्या। उनै जुत्ता हाली लैयौं जो बुवाले किन्थ्यो, भाग्यमा नभया कुरा देउता काँ है दिन्थ्यो। उ रुन्नाथी घुम्टो हाली म उसोइ रुन्ना थ्यौं, भौती निको कान्छीको भाग्य म लगै सुन्ना थ्यौँ। मेरी त गन्ती नभई को मुखी बोलाउँथ्यो, बर्याती आयाका धेकी यो मन टोलाउँथ्यो। ओल्ला कोठा पल्ला कोठा गफैमी लाग्याका, भला आदिमी जसा थिया निकनिकोइ माग्याका। इज्जतवाला मान्स्या हुन उइ कोठा बस्याका, भितर जानाकी तम क्याकी हो कस्याका। तम्खी ता ठाउँ आत्थि भणी अर्खा कोठा लैया, जैतिर बसायो उनले उसै कोठा गैया। जुत्ता खुसाइ भित्र गई थोकथोकाइ खाइदिया, इज्जत नभया मान्स बर्यात आइदिया। इज्जत बराबर सबको उनले त माण्यैन, बर्यात नजानु पड्न्या मैले लै जाण्यैन। मेरा जुत्ता बीच आँगन कैले ब खिद्दियो, चेपी चापी मेरा जुत्ता सबैले जिद्दियो। जति खुसी जुत्ता पाउन्ज्या खुसी साटन तक, आज दुखी उति भया जुत्ता फाटन तक। कन्ज्याब आफुना घर म बाटा लाग्याको, सम्झना मुखी लै आइगै देउतालाई भाग्याको। जति थिया मेरा खुसी मनैनी लुकिया, कन्ज्याब आफुना घर था नपाई पुगिया। नाङै खुट्टा घर आयै जुत्ता काँ हालिगयै, कैदियै तेरा जुत्ता कैकीलाई फालिगयै। इजुले सोध्याका जवाफ उत्तर केइ थियैन, खुसी भाग्यो जुत्ता फाट्यो मैले त सियैन। कैलै सुख कैलै दुःख जुत्ताकी कहानी, यै संसार कति ब हुन्ना मलाई लै चाहनी। यो कहानी मात्तरै हो मैले त लेख्याको, यै हमरा गाउँ समाज इसोइ छ धेक्याको। नै खुट्टामा जुत्ता रया नै मन माया रै, क्या रैछ इज्जत भन्नु खालीकी छाया रै। मान्छे रैछन् यै संसार बलियाका जात पनि, जाणी जाणी क्याकी अद्दा आफ्नालाई घात पनि, जाणी जाणी क्याकी अद्दा आफ्नाइलाई घात पनि। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थ्यो। रचना पड्डा पड्डाइ समय सकिएको लगै पत्ताइ नभयो। बहुत बहुत धन्यवाद पदम गाउँलेजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया हुनाले तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 सम्मैकीलाई नमस्कार।